तपाईको परीक्षा तयारीको सहयात्री TSC online media, a place of learning.
आज हामी शिक्षक सेवा आयोग नियमावलीको दसौँ संशोधनको बारेमा कुरा गर्दैछौँ। मैले यहाँ दुईटै फाइल ओपन गरेको छु। एउटा यो शिक्षक सेवा आयोग नियमावलीको दसौँ संशोधन राजपत्रमा प्रकाशित सूचना यहाँनिर छ र अर्को चाहिँ यो शिक्षक सेवा आयोग नियमावलीको यो दसौँ संशोधनपछि को फाइल चाहिँ यहाँनिर छ। हामी यो दुईटालाई कम्प्यारिजन गरेर हेर्छौँ। शिक्षक सेवा आयोग दसौँ संशोधन नियमावली 2076 6/13 हेर्नुहोस् है, शिक्षक सेवा आयोग दसौँ संशोधन कहिले भयो त भन्दा 2076 6/13 भयो। त्यही कुरा यहाँनिर लेखिएको छ। शिक्षक सेवा आयोग दसौँ संशोधन नियमावली 2076 भनेर यतापट्टि हाम्रो पनि खुलाएको छ यहाँनिर। यसमा के भनेको छ त भन्दा शिक्षक सेवा आयोग नियमावली 2057लाई संशोधन गर्न वाञ्छनीय भएकोले शिक्षा ऐन 2028 को दफा 19 ले दिएको प्रयोग गरी नेपाल सरकारले देखाएका नियमहरू बनाएको छ। हेर्नु, शिक्षक सेवा आयोग नियमावली चाहिँ ऐनको कुन अधिकारको प्रयोग गरेर बनाइएको छ भन्यो भनेदेखि शिक्षा ऐन 2028 को दफा 19 को प्रयोग गरेर बनाइएको छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। र अब संशोधन भएका कुराहरू हामी यहाँ हेर्छौँ र त्यो अनुसारले संशोधन भएको छ कि छैन भनेर फेरि यता नियमावलीमा आएर हामी हेर्छौँ। यसरी कम्प्यारिजन गरेर हामी सबै कुराहरूलाई आज सम्झिने प्रयास गर्नेछौँ, कम्प्लिट गर्ने प्रयास गर्नेछौँ। सबैभन्दा पहिला संक्षिप्त नाम भनेको छ। संक्षिप्त नाम र प्रारम्भमा यी नियमहरूको नाम शिक्षक सेवा आयोग दसौँ संशोधन नियमावली 2076 रहेको छ र अर्को दुईमा यो नियम तुरन्त प्रारम्भ हुनेछ भनेको छ। राजपत्रमा प्रकाशित हुने बित्तिकै नियम त प्रारम्भ भइ नै हाल्छ। दुईमा भनेको रहेछ शिक्षक सेवा आयोग नियमावली 2057 को नियम दुईमा संशोधन। नियम दुईमा के संशोधन भयो याद गर्नुहोला। नियम दुई हामी अहिले यता नियम दुई हेर्छौँ। शिक्षक सेवा आयोग नियमावली 2057 यसपछि मूल नियमावली भनिएको नियम दुईको खण्ड ख को सट्टा देखाएको खण्ड ख राखिएको छ भनेको खण्ड खमा नियम दुईको खण्ड खमा चाहिँ संशोधन भएको रहेछ। के भएको रहेछ त भन्दा मन्त्रालय भन्नाले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भनेर सम्झिनु पर्ने रहेछ। अब हामी नियम दुईको खण्ड ख हेर्दैछौँ। नियम दुई यहाँनिर छ, हेर्नुहोस्, नियम दुईको खण्ड ख, नियम दुईको खण्ड खमा मन्त्रालय भन्नाले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भनेर बुझ्नुपर्ने रहेछ। यो एउटा संशोधन। त्यसपछि अर्को तिनमा मूल नियमावलीको नियम 12 मा संशोधन भएको रहेछ। के संशोधन भएको छ त भन्दा मूल नियमावलीको नियम 12 को उपनियम 1, नियम 12 को उपनियम 1 मा रहेको क्षेत्रीय स्तरमा भन्ने शब्दको सट्टा प्रदेश स्तरमा भन्ने शब्द राखिएको छ भने सङ्घीयता भइसकेको देशमा अहिले क्षेत्र चल्दैन, प्रदेश चल्छ। त्यसकारणले क्षेत्रीय स्तरको ठाउँमा प्रदेश स्तर राखेको रहेछ। कहाँ त भन्दा नियम 12 को उपनियम 1 मा। हामी नियम 12 मा जाउँ, यतापट्टि नियम 12 मा जाउँ त नियम 12 को उपनियम 1 भनेको छ। हेरौँ, उपनियम 1 भनेको छ आयोगले रिक्त शिक्षक पदपूर्ति गर्न आवश्यक विवरण खुलाई राष्ट्रिय स्तरको पत्रपत्रिकाको माध्यमबाट विज्ञापन गराउनु पर्नेछ। यसरी विज्ञापन गर्दा प्राथमिक तहको हकमा जिल्लागत, निम्न माध्यमिक तहको निम्न माध्यमिक र माध्यमिक तहको हकमा प्रदेश स्तरमा, हेर्नुहोस् है, प्रदेश स्तरमा, पहिला क्षेत्रीय स्तरमा थियो, अहिले प्रदेश स्तरमा भयो, प्रदेश स्तरमा विज्ञापन गर्नुपर्नेछ भनेर यसरी यहाँनिर संशोधन गरियो। त्यसै गरी अर्को चौथो, मूल नियमावलीको नियम 13 कमा संशोधन। मूल नियमावलीको नियम 13 को कमा संशोधन भएको रहेछ। 13 को कमा के संशोधन भयो त भन्दा मूल नियमावलीको नियम 13 क को खण्ड घ को सट्टा 13 क को खण्ड घमा के राखेको रहेछ त भन्दा अपाङ्गता भएको व्यक्तिको हकमा स्थानीय तहबाट प्राप्त अपाङ्गताको परिचय पत्रको आधारमा भनेको अपाङ्गता भएको व्यक्तिको अपाङ्गता परिचय पत्र स्थानीय तहबाट प्राप्त भनेको रहेछ। स्थानीय तहबाट प्राप्त अपाङ्गताको परिचय पत्र भनेको रहेछ। यसलाई हामी यतापट्टि हेरौँ। नियम 13 क को खण्ड घ, नियम 13 क को खण्ड घ हेर्नुहोस् त, अपाङ्गता भएको व्यक्तिको हकमा स्थानीय तहबाट प्राप्त अपाङ्गता परिचय पत्रको आधारमा यो के हो त भन्दा यसमा समावेशी पदमा दरखास्त बुझाउनु पर्यो। त समावेशी पदमा दरखास्त बुझाउँदाखेरि अपाङ्गता भएका व्यक्तिहरूको लागि छुट्टै कोटा छ। त्यो अपाङ्गता भएका व्यक्तिहरूको कोटामा चाहिँ समावेशी दरखास्त दिनको लागि चाहिँ के गर्नु पर्यो त भन्दा अपाङ्गताको परिचय पत्र बुझाउनु पर्यो। अपाङ्गताको परिचय पत्र चाहिँ स्थानीय तहबाट प्राप्त परिचय पत्र बुझाउनु पर्ने व्यवस्था गरिएको रहेछ। त्यसपछि अर्को पाँचौँमा मूल नियमावलीको नियम 18 मा संशोधन। नियम 18 मा संशोधन भएको रहेछ। यो विशेष संशोधन पनि हो। मूल नियमावलीको नियम 18 को सट्टा देहायको नियम 18 राखिएको छ भनेको छ। यसमा परीक्षाको पूर्णाङ्क र उत्तीर्णाङ्क, परीक्षाको पूर्णाङ्क र उत्तीर्णाङ्क व्यवस्थामा आयोगबाट लिइने प्रतियोगितात्मक परीक्षाको पूर्णाङ्क देहाय बमोजिम हुनेछ भनेको शिक्षक सेवा आयोगले शिक्षक छनौट परीक्षाको लागि लिने परीक्षा सम्बन्धी व्यवस्थामा चाहिँ यहाँनिर संशोधन भएको भनेर बुझ्नुपर्छ। यसमा के संशोधन भएको छ त भन्दा लिखित परीक्षा, सामान्य परीक्षा र विषयगत परीक्षा हुँदो रहेछ। सामान्य परीक्षा र विषयगत परीक्षा हुँदो रहेछ। सामान्य परीक्षा 100 अङ्कको हुँदो रहेछ, विषयगत परीक्षा पनि 100 अङ्कको हुने। त्यसै गरी प्रयोगात्मक परीक्षा 25 अङ्कको हुने, अन्तर्वार्ता पनि 25 अङ्कै हुने व्यवस्था गरिएको रहेछ। यसलाई हामी यही कम्प्लिट गरौँ, फेरि उतापट्टि गएर हेरौँला। उपनियम 1 को खण्ड क बमोजिमको सामान्य परीक्षाको उत्तीर्णाङ्क 50 अङ्क, सामान्य परीक्षाको उत्तीर्णाङ्क 50 अङ्क, विषयगत परीक्षाको उत्तीर्णाङ्क 40 अङ्क। हेर्नुहोस् है, सामान्य परीक्षाको 50 अङ्क, विषयगत परीक्षाको उत्तीर्णाङ्क 40 अङ्क रहेको छ र खण्ड ख बमोजिमको परीक्षाको उत्तीर्णाङ्क 10 अङ्क हुनेछ भनेको छ। खण्ड ख अन्तर्गत भनेको प्रयोगात्मक परीक्षा छ। प्रयोगात्मक परीक्षाको उत्तीर्णाङ्क भनेको चाहिँ कति हुँदो रहेछ? 10 हुँदो रहेछ। अर्को तिनमा उपनियम 1 को खण्ड क को उपखण्ड 1 बमोजिम सामान्य परीक्षामा उत्तीर्ण उम्मेद्वारले मात्र सो खण्डको उपखण्ड 2 बमोजिमको विषयगत परीक्षामा सहभागी हुन पाउनेछन् भनेको सामान्य परीक्षामा जस जसले 50 ल्याउन सक्यो त्यो 50 ल्याउने व्यक्तिले मात्र द्वितीय चरणको विषयगत परीक्षामा सहभागी हुन पाउने व्यवस्था रहेको छ। त्यसैगरी अर्को आयोगले उपनियम 1 को खण्ड क बमोजिम लिखित परीक्षाको नतिजा प्रकाशन गर्दा सामान्य परीक्षामा प्राप्त अङ्कको 50% र विषयगत परीक्षामा प्राप्त अङ्क जोडी हुने कुल प्राप्ताङ्कको आधारमा गर्नेछ भनेको अन्तिम नतिजा प्रकाशन चाहिँ सामान्य परीक्षाको 50% अङ्क र विषयगत परीक्षाको चाहिँ 100% अङ्क जोडेर त्यसको नतिजा प्रकाशन गर्ने व्यवस्था रहेको छ। त्यसैगरी अर्को उपनियम 1 को खण्ड क को उपखण्ड 1 बमोजिम सामान्य परीक्षाको किसिम वस्तुगत हुनेछ भनेको सामान्य परीक्षा चाहिँ कस्तो किसिमको हुने भयो त? वस्तुगत किसिमको हुने भयो। अब यस अनुसार संशोधन भएको छ कि छैन हामी यहाँनिर हेरौँ होइन। हामीले कहाँनिर हेर्नु पर्यो भन्दा नियमावलीको नियम 18, हामी अहिले 18 भनिसकेपछि 18 मा हेरौँ त। हेर्नुहोस् त, आयोगबाट लिइने प्रतियोगितात्मक परीक्षाको पूर्णाङ्क देहाय बमोजिम हुनेछ। लिखित परीक्षा सामान्य परीक्षा हुने रहेछ 100 अङ्कको, विषयगत परीक्षा हुने रहेछ 100 अङ्कको, प्रयोगात्मक परीक्षा हुने रहेछ 25 अङ्कको, अनि अन्तर्वार्ता हुने रहेछ 25 अङ्कको। अर्को उपनियम 1 को खण्ड क बमोजिम उत्तीर्णाङ्क 50 अङ्क भनेको छ। हेर्नुहोस् त, उपनियम 1 को खण्ड क बमोजिम सामान्य परीक्षाको उत्तीर्णाङ्क 50 अङ्क, 50 अङ्क र विषयगत परीक्षाको उत्तीर्णाङ्क 40 अङ्क, खण्ड ख बमोजिमको परीक्षाको उत्तीर्णाङ्क 10 अङ्क भनेको यो अन्तर्वार्ताको उत्तीर्णाङ्क चाहिँ 10 हुन्छ भनेर बुझ्नु पर्यो। अर्को उपनियम 1 को खण्ड क उपखण्ड 1 बमोजिम सामान्य परीक्षामा उत्तीर्ण हुने उम्मेद्वार मात्र सोही खण्डको उपखण्ड 2 बमोजिमको विषयगत परीक्षामा सहभागी हुन पाउनेछन् भनेको सामान्य परीक्षामा 50% मार्क्स ल्याएर उत्तीर्ण भएपछि मात्र बल्ल विषयगत परीक्षामा सहभागी हुन पाउने व्यवस्था यहाँबाट बुझ्न सकिन्छ। त्यसैगरी अर्को आयोगले उपनियम 1 को खण्ड क बमोजिम लिखित परीक्षाको नतिजा प्रकाशन गर्दा सामान्य परीक्षामा प्राप्त अङ्कको 50% र विषयगत परीक्षामा प्राप्त अङ्क जोडी हुने कुल प्राप्ताङ्कको आधारमा गर्नेछ। अघि उतापट्टि हामीले भने जस्तै सामान्य परीक्षाको 50% अङ्क र विषयगत परीक्षाको 100% अङ्क जोडेर अनि अन्तिम नतिजा चाहिँ प्रकाशन गर्नेछ आयोगले। अर्को उपनियम 1 को खण्ड क को उपखण्ड 1 बमोजिम सामान्य परीक्षाको किसिम वस्तुगत हुनेछ भनेको सामान्य परीक्षा प्रथम चरणको सामान्य परीक्षा चाहिँ वस्तुगत परीक्षा हुनेछ। 50 नम्बर 50वटा वस्तुगत प्रश्नहरू सोधिने व्यवस्था रहेको छ यसमा। त्यसैगरी अब 6 मा मूल नियमावलीको नियम 22 मा संशोधन। नियम 22 मा के संशोधन भएको छ हामी हेरौँ। मूल नियमावलीको नियम 22 को खण्ड क मा रहेको प्रत्येक वर्ष 1 नम्बरको दरले बढीमा 12 अङ्क भन्ने शब्दहरूको सट्टा प्रत्येक वर्षको 0.5 अङ्कका दरले बढीमा 5 अङ्क भन्ने शब्दहरू राखिएका छन्। यो शैक्षिक अनुभव बापत चाहिँ प्रत्येक वर्षको 1 नम्बरले बढीमा 12 अङ्क दिने व्यवस्था थियो पहिला, तर अब आज यो मितिदेखि चाहिँ दशौँ संशोधनको मितिदेखि चाहिँ के हुने भयो त भन्दा प्रत्येक वर्षको 0.5 अङ्कका दरले बढीमा 5 अङ्क मात्रै पाउने भयो, 10 वर्षसम्मको अङ्क पाउने भयो, बढीमा 5 अङ्क मात्रै पाउने व्यवस्था भयो। अर्को खण्ड ख को सट्टा देखाएको खण्ड राखिएको छ। शैक्षिक योग्यता बापत सेवा प्रवेशको लागि तोकिएको शैक्षिक योग्यताको प्रथम श्रेणी भए 3। हेर्नुहोस् है, शैक्षिक योग्यता बापत सेवा प्रवेशको लागि तोकिएको शैक्षिक योग्यताको प्रथम श्रेणी भए 3, द्वितीय श्रेणी भए 2 र सेवा प्रवेशको लागि तोकिएको शैक्षिक योग्यताभन्दा एक तह माथिल्लो शैक्षिक योग्यताको प्रथम श्रेणी भए 2, द्वितीय श्रेणी भए 1 अङ्क प्राप्त गर्ने व्यवस्था गरेको छ। भनेको शैक्षिक योग्यता बापतको अङ्क दिँदाखेरि चाहिँ जुन लेभलको लागि जुन शैक्षिक योग्यता आवश्यक पर्ने हो त्यो शैक्षिक योग्यतामा प्रथम श्रेणी भयो भने 3 नम्बर पायो र द्वितीय श्रेणी भयो भने 2 नम्बर पायो। त्यसै गरी तोकिएको शैक्षिक योग्यताभन्दा एक तह माथिल्लो योग्यता छ भने प्रथम श्रेणीको लागि 2 पायो र द्वितीय श्रेणीको लागि 1 अङ्क प्राप्त गर्ने व्यवस्था रहेको छ। खण्ड गमा रहेको 10 अङ्क भन्ने शब्दहरूको सट्टा 15 अङ्क भन्ने शब्दहरू राखिएका छन्। यसमा पनि 15 अङ्क भनेर परिवर्तन गरिएको छ। यसलाई हामी हेरौँ नियम 22, मूल नियमावलीको नियम 22 मा हेरौँ हामी। नियम 22 अन्तर्वार्ताको अङ्क भनेको रहेछ। हेर्नुहोस् त, अन्तर्वार्ताको अङ्क अन्तर्वार्ताका लागि छुट्याइएको 25 अङ्क देखाए बमोजिम दिइनेछ भनेको छ। अनुभव बापत सोही तहको अस्थायी वा राहत अनुदान कोटा, अस्थायी वा राहत अनुदान कोटा अन्तर्गत शिक्षकको रूपमा काम गरे बापत प्रत्येक वर्षको 0.5 अङ्कका दरले बढीमा 5 अङ्क भनेको बढीमा 5 अङ्क प्राप्त हुने रहेछ अस्थायी अथवा राहत अनुदान कोटामा काम गरेको अवस्थामा। अब यसमा राहत अनुदान कोटा भन्नाले चाहिँ राहत अनुदान कोटा अन्तर्गतको शिक्षक भन्नाले नेपाल सरकारले विद्यालयलाई उपलब्ध गराएको राहत अनुदान कोटा अन्तर्गत नियुक्त भएको शिक्षक सम्झनु पर्ने व्यवस्था रहेको छ। अनि अर्को यहाँ भनेको छ आन्तरिक प्रतियोगितात्मक परीक्षामा हुने बढुवामा अस्थायी वा राहत अनुदान कोटा अन्तर्गत शिक्षकको रूपमा काम गरे बापत अङ्क दिने छैन भनेको आन्तरिक प्रतियोगितात्मक परीक्षाको लागि चाहिँ यो मान्य हुने छैन, यो खुलाको लागि मात्र मान्य हुने व्यवस्था रहेको छ। त्यसपछि अर्को छ हामीसँग खमा भएको संशोधन, शैक्षिक योग्यता बापत सेवा प्रवेशको लागि तोकिएको शैक्षिक योग्यताको प्रथम श्रेणी भए 3, द्वितीय श्रेणी भए 2 र सेवा प्रवेशको लागि तोकिएको शैक्षिक योग्यताभन्दा एक तह माथिल्लो शैक्षिक योग्यताको प्रथम श्रेणी भए 2 र द्वितीय श्रेणी भए 1 अङ्क प्राप्त हुने व्यवस्था यहाँ रहेको छ। अर्को अन्तर्वार्ता बापत बढीमा 15 अङ्क भनेर भनेको रहेछ। यहाँ अघि 10 अङ्क भनेको, 10 अङ्कको सट्टा 15 अङ्क भनेको थियो नि, 15 अङ्क भन्ने शब्द भनेर हामीले यहाँनिर पढ्यौँ, यतापट्टि हेरेका थियौँ। त्यही कुरा चाहिँ अन्तर्वार्ता बापत चाहिँ बढीमा कति अङ्क पाउन सक्ने भयो त 15 अङ्क प्राप्त गर्न सक्ने भयो। यसमा एउटा व्यवस्था हेरिहालौँ। अन्तर्वार्ताको अङ्क दिँदा कुनै पनि उम्मेदवारलाई 70% भन्दा बढी र 35% भन्दा कम दिनुपर्ने भएमा त्यसको नम्बर दिनुपर्ने कारण स्पष्ट खुलाउनु पर्नेछ। यो व्यवस्था रहेको छ, पहिला पनि थियो, अहिले पनि रहेकै छ। अर्को साथमा मूल नियमावलीको नियम 24 मा संशोधन। मूल नियमावलीको नियम 24 को उपनियम 3 मा रहेका प्राथमिक तहमा 50% र निम्न माध्यमिक तह माध्यमिक तहमा 100% हुने सङ्ख्यामा भन्ने शब्दहरूको सट्टा प्राथमिक तहमा 100% र निम्न माध्यमिक तथा माध्यमिक तहमा विज्ञापन भएको पदको दोब्बर सङ्ख्यामा भन्ने शब्दहरू राखिएका छन्। के राखेको रहेछ त भन्दा प्राथमिक तहमा 100%, निम्न माध्यमिक तथा माध्यमिक तहमा विज्ञापन भएको दोब्बर सङ्ख्यामा भनेको रहेछ। नियम 24 मा हामी हेरौँ के हो यो व्यवस्था। नियम 24 मा संशोधन उपनियम 3 मा भनेको छ। उपनियम 3 मा जान्छौँ हामी। ल, आयोगले आफूले सञ्चालन गरेको परीक्षामा स्थायी नियुक्तिको लागि सिफारिस नभएका उम्मेद्वारहरू मध्येबाट करारमा शिक्षक नियुक्ति गर्ने प्रयोजनको लागि सिफारिस गरिएको पद सङ्ख्याको आधारमा प्राथमिक तहमा 100% र निम्न माध्यमिक तह माध्यमिक तहमा विज्ञापन भएको दोब्बर सङ्ख्यामा छुट्टै योग्यता क्रम अनुसारको सूची प्रकाशन गर्नेछ भनेको यो करार लिस्ट रहेछ हैन। आयोगमा नाम निकाल्नेहरू, आयोगमा शिक्षक सेवा आयोगको परीक्षामा उत्तीर्ण हुनेहरूको पनि प्राथमिक तहको हकमा 100% भनेको प्राथमिक तहमा जतिजना उत्तीर्ण भएका छन्, जतिजना चाहिँ सिफारिस गरिएको छ त्यो सिफारिस गरे बराबरकै करार लिस्ट आउने भयो। निम्न माध्यमिक तह तथा माध्यमिक तहको हकमा चाहिँ विज्ञापन भएको त्यो विज्ञापन कति भएको छ त्यसको चाहिँ दोब्बर सङ्ख्यामा चाहिँ दोब्बर सङ्ख्या सम्बन्धी छुट्टै योग्यता क्रमको सूची प्रकाशन गर्ने निर्णय व्यवस्था यहाँनिर रहेको छ। अर्को 8मा मूल नियमावलीको मूल नियमावलीको नियम 32 खमा संशोधन भएको रहेछ। मूल नियमावलीको नियम 32 खको उपनियम 2 को सट्टा देखाएको उपनियम राखिएको छ भनेको छ। उपनियम 1 बमोजिमको प्रतिवेदन शिक्षकको हकमा प्रधानाध्यापक र प्रधानाध्यापकको हकमा सम्बन्धित स्थानीय तहको शिक्षा हेर्ने प्रमुखले प्रमाणित गर्नुपर्नेछ। के भनेको हो त यो हैन? हामी नियम 32 को खमा हेरौँ। 32 को खमा, 32 को खमा, ल 32 को खमा शिक्षक कार्यसँग सम्बन्धित विषयमा अनुसन्धान भनेको रहेछ। के भनेको छ त भन्दा शिक्षकलाई निजले अध्यापन गरेको विषयमा शिक्षक सुधारको लागि अनुसन्धान गरी प्रतिवेदन तयार गरे बापत प्रत्येक वर्ष 1 अङ्कका दरले बढीमा 5 अङ्क दिइनेछ भनेको व्यवस्था रहेकोमा अब संशोधन के भयो त भन्दा उपनियम 1 बमोजिमको प्रतिवेदन शिक्षकको हकमा प्रधानाध्यापक र प्रधानाध्यापकको हकमा सम्बन्धित स्थानीय तहको शिक्षा हेर्ने प्रमुखले प्रमाणित गर्नुपर्नेछ भनेको त्यो प्रतिवेदन प्रमाणित गर्नु पर्यो नि हैन। प्रतिवेदन प्रमाणित गर्ने कार्य चाहिँ शिक्षकको हकमा प्रधानाध्यापकले गर्ने भयो अनि प्रधानाध्यापकको हकमा चाहिँ स्थानीय तहको शिक्षा हेर्ने प्रमुखले गर्ने व्यवस्था रहेको छ। त्यसैगरी यतापट्टि मूल नियमावलीको 32 खमा संशोधन रहेको छ। मूल नियमावलीको 32 खको उपनियम 1 मा संशोधन। खण्ड कमा रहेको अङ्क 8 भन्ने शब्दहरूको सट्टा 6 अङ्क भन्ने शब्द राखिएको छ। खण्ड खमा रहेको अङ्क 2 भन्ने शब्दहरूको सट्टा 4 अङ्क राखिएको छ। 2 को ठाउँमा 4 राखिएछ, 8 को ठाउँमा 6 राखिएछ। उपनियम 2 र 3 को सट्टा देखाएका उपनियमहरू 2 र 3 राखिएका छन्। शिक्षकको कार्य सम्पादन मूल्याङ्कन देखाएको अधिकारीबाट हुनेछ भनेको रहेछ। कोबाट हुने रहेछ त? सुपरिवेक्षक, सम्बन्धित विद्यालयको प्रधानाध्यापक सुपरिवेक्षक हुँदो रहेछ। पुनरावलोकन समिति सम्बन्धित स्थानीय तहको शिक्षा हेर्ने प्रमुख सदस्य हुँदो रहेछ। सम्बन्धित जिल्लाको शिक्षा विकास र समन्वय इकाइ प्रमुख सदस्य हुँदो रहेछ। सम्बन्धित विद्यालयको प्रधानाध्यापक के हुँदो रहेछ? सदस्य हुँदो रहेछ। अर्को अब उपनियम 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि प्रधानाध्यापक र प्रधानाध्यापकसँग समान श्रेणीको शिक्षक र प्रधानाध्यापकभन्दा माथिल्लो श्रेणीको शिक्षकको कार्य सम्पादन मूल्याङ्कन देखाएका अधिकारीबाट हुनेछ। प्रधानाध्यापकले त गर्ने त भयो, तर प्रधानाध्यापककै लेभलको, प्रधानाध्यापककै श्रेणीको समान श्रेणीको अथवा त्योभन्दा पनि माथिल्लो श्रेणीको भएको अवस्थामा चाहिँ के गर्ने त भन्ने व्यवस्था यहाँनिर रहेको छ। सुपरिवेक्षक सम्बन्धित स्थानीय तहको शिक्षा हेर्ने प्रमुख सुपरिवेक्षक हुने रहेछ। अनि पुनरावलोकन समितिमा चाहिँ सम्बन्धित स्थानीय तहको शिक्षा हेर्ने प्रमुख सदस्य हुने रहेछ र सम्बन्धित जिल्लाको शिक्षा विकास तथा समन्वय इकाइको प्रमुख सदस्य हुने रहेछ। र यसमा चाहिँ अघि विद्यालयको प्रभाव हुने व्यवस्था थियो, अहिले विद्यालय व्यवस्थापन समितिको अध्यक्ष चाहिँ सदस्यको रूपमा रहने व्यवस्था रहेछ। अर्को उपनियम 3 पछि देखाएको उपनियम 3 क थपिएको छ। एउटा उपनियम थपिएको, के थपिएको रहेछ हेरौँ। 2 र 3 बमोजिमको पुनरावलोकन समितिको अध्यक्षता समितिका सदस्यहरूमध्ये वरिष्ठतम अधिकृतले गर्नेछ भनेको समितिको अध्यक्षता गर्ने काम चाहिँ कसले गर्छ त भन्दा वरिष्ठतम अधिकृतले गर्ने व्यवस्था रहेको छ। अर्को उपनियम 9 पछि देखाएको उपनियम 9 क थपिएको छ भनेको छ। 9 कमा के रहेछ? यो नियम प्रारम्भ हुँदाका बखत कुनै शिक्षकको कार्य सम्पादन मूल्याङ्कन हुन बाँकी रहेको भए आयोगको पूर्व स्वीकृति लिई यो उपनियम प्रारम्भ भएको मितिले 6 महिनाभित्रमा यो नियम प्रारम्भ हुनुअघि कायम रहेको कार्य सम्पादन मूल्याङ्कन बापत पाउने अङ्कको आधारमा मूल्याङ्कन गरिसक्नुपर्नेछ भनेको रहेछ। यो नियम प्रारम्भ हुँदाखेरि बाँकी रहेका शिक्षकहरूको कार्य सम्पादन मूल्याङ्कनको सम्बन्धमा चाहिँ यो नियम लागू हुने रहेको छ। अर्को उपनियम 10 मा रहेको प्रतिबन्धात्मक वाक्यांशको सट्टा देखाएको प्रतिबन्धात्मक वाक्यांश राखिएको छ। के राखिएको छ त भन्दा तर काबु बाहिरको परिस्थितिमा परी निर्धारित अवधिभित्र कार्य सम्पादन मूल्याङ्कन फारम पेश गर्न वा मूल्याङ्कन गर्न नसकिएको कारण खोली सम्बन्धित प्रदेशमा रहेको शिक्षा विकास निर्देशनालयको निर्देशकलाई जानकारी गराएमा र त्यस्तो कारण मुनासिब देखिएमा त्यस्तो निर्देशकले शैक्षिक सत्र सुरु गरेको 6 महिनाभित्र यस नियमको अधीनमा रही त्यस्तो कार्य सम्पादन मूल्याङ्कन फारम पेश गर्न लगाउन वा कार्य सम्पादन मूल्याङ्कन गर्न वा गराउन सक्नेछ भनेको छ। यसमा चाहिँ अलि भनौँ न कुनै काबु बाहिरको परिस्थितिहरू खुलाएर होइन, परिस्थिति खुलाएर 6 महिनापछिसम्म पनि कार्य सम्पादन मूल्याङ्कन चाहिँ गराउन सक्ने व्यवस्था यहाँ रहेको छ। उपनियम 13 र 14 को सट्टा राखिएको रहेछ, कुनै शिक्षकलाई सुपरिवेक्षकले गरेको मूल्याङ्कनमा चित्त नबुझेमा, अब कार्य सम्पादन मूल्याङ्कन सुपरिवेक्षकले गरिसकेका छ त्यसमा चाहिँ चित्त बुझेन भने उपनियम 12 बमोजिम जानकारी पाएको मितिले 7 दिनभित्र चित्त नबुझेको ठोस आधार र कारणसहित त्यस्तो शिक्षकले सम्बन्धित प्रदेशमा रहेको शिक्षा विकास निर्देशनालयको निर्देशक समक्ष उजुरी दिन सक्नेछ भनेको रहेछ। हेर्नुहोस् त, कार्य सम्पादन मूल्याङ्कनमा चित्त बुझेन, सुपरिवेक्षकसँग चित्त बुझेन भने त्यसको लागि चाहिँ त्यो उपनियम 12 बमोजिम जानकारी पाएको मितिले चाहिँ कारणसहित, ठोस आधार र कारणसहित चाहिँ सम्बन्धित प्रदेशको शिक्षा विकास निर्देशनालयको निर्देशक समक्ष चाहिँ उजुरी दिनुपर्ने व्यवस्था रहेको छ 7 दिनभित्र। यो कुरालाई ख्याल गर्नु पर्यो, कति दिनभित्र भनेर हामीलाई कोही प्रश्न आउन पनि सक्छ, 7 दिनभित्र भन्ने व्यवस्था बुझ्नुपर्ने हुन्छ। अर्को उपनियम 13 बमोजिम उजुरी प्राप्त भएमा त्यस्तो उजुरी प्राप्त भएको मितिले 1 महिनाभित्र सम्बन्धित प्रदेशमा रहेको शिक्षा विकास निर्देशनालयको निर्देशकले त्यस्तो उजुरीमा आवश्यक छानबिन गर्नेछ र उजुरी छानबिन गर्दा उजुरी मनासिब देखिएमा सम्बन्धित सुपरिवेक्षक र पुनरावलोकन समितिका सदस्यसँग समेत परामर्श गरी त्यस्तो कार्य सम्पादन मूल्याङ्कन फारममा प्राप्त अङ्क संशोधन गर्न सक्नेछ भनेको निर्देशकले चाहिँ 1 महिनाभित्रमा त्यसको के भएको हो भन्ने कुरा चाहिँ निक्र्योल गरिदिइसक्ने व्यवस्था रहेको छ यहाँनिर। अब यो हामीले अहिले हेरेको भनेको चाहिँ मूल नियमावलीको 32 घमा भएको संशोधन हो। हामी 32 घमा हेर्छौँ। हेर्नुहोस्, 32 घमा कार्य सम्पादनको आधारमा सुपरिवेक्षक र पुनरावलोकन समितिले गरेको मूल्याङ्कन भनेको छ। शिक्षकको कार्य सम्पादन मूल्याङ्कन बापत देखाएको अङ्क दिइनेछ। अघि त्यहाँनिर आएका कुराहरू पनि यिनै हुन्। हेर्नु, सुपरिवेक्षकले दिन सक्ने अधिकतम अङ्क भनेको 6 अङ्क होइन, अघि आएको थियो त्यहाँ। अनि पुनरावलोकन समितिले दिन सक्ने अधिकतम अङ्क भनेको 4 अङ्क। अनि अब कार्य सम्पादन मूल्याङ्कन सम्बन्धी हामीले दुईटा समितिका बारेमा पनि कुरा गऱ्यौँ अघि होइन। पहिलो सुपरिवेक्षक भनेको विद्यालयको प्र हुँदो रहेछ, पुनरावलोकन समितिको सदस्य सम्बन्धित स्थानीय तहको शिक्षा हेर्ने प्रमुख हुँदो रहेछ, सम्बन्धित जिल्ला शिक्षा विकास तथा समन्वय इकाइको सदस्य पनि प्रमुख हुँदो रहेछ, अनि विद्यालयको सदस्य हुँदो रहेछ, अनि विद्यालयको प्रधानाध्यापक पनि सदस्य हुँदो रहेछ। तर अब कुनै कुनै अवस्थामा चाहिँ अघि नै हामीले अगाडि कुरा गरे जस्तै कुनै कुनै अवस्थामा शिक्षक पनि प्रधानाध्यापककै श्रेणीको अथवा प्रधानाध्यापकभन्दा पनि माथिल्लो श्रेणीको है भयो भने त्यसको लागि त प्रधानाध्यापकले कार्य सम्पादन मूल्याङ्कन गर्न त मिलेन। त्यसको लागि चाहिँ सुपरिवेक्षक सम्बन्धित स्थानीय तहको शिक्षा हेर्ने प्रमुख र पुनरावलोकन समितिमा चाहिँ स्थानीय तहको शिक्षा हेर्ने प्रमुख सदस्य, सम्बन्धित जिल्लाको शिक्षा विकास तथा समन्वय इकाइको प्रमुख सदस्य र विद्यालय व्यवस्थापन समितिको अध्यक्ष चाहिँ सदस्य रहने व्यवस्था रहेको छ। र यसको अध्यक्षता भनेको चाहिँ पुनरावलोकन समितिको अध्यक्षता भनेको चाहिँ समितिका सदस्यहरूमध्ये वरिष्ठतम अधिकृतले सबभन्दा वरिष्ठ को छ त्यसले गर्ने व्यवस्था रहेको छ। त्यसै गरी अर्को हामीले अघि नै भनेको थियौँ 9 को कमा यो नियम प्रारम्भ हुँदाका बखत कार्य सम्पादन मूल्याङ्कन गर्न बाँकी रहेको भए आयोगको पूर्व स्वीकृति लिई यो उपनियम प्रारम्भ भएको मितिले 6 महिनाभित्र यो नियम प्रारम्भ हुनुअघि कायम रहेको कार्य सम्पादन मूल्याङ्कन बापतको पाउने अङ्कका आधारमा मूल्याङ्कन गरिसक्नुपर्नेछ भनेर अघि नै कुरा गरिएको थियो। तर कुनै अवस्थामा हेर्नुहोस् त, काबु बाहिरको परिस्थितिमा परि निर्धारित अवधिभित्र कार्य सम्पादन मूल्याङ्कन फारम पेश गर्न वा मूल्याङ्कन गर्न नसकिएको कारण खोली सम्बन्धित प्रदेशमा रहेको शिक्षा विकास निर्देशनालयको निर्देशकलाई जानकारी गराएमा उसले चाहिँ त्यसको कारणलाई मुनासिब देखिएमा निर्देशकले शैक्षिक सत्र सुरु भएको 6 महिनाभित्र यसै नियमको अधीनमा रही त्यस्तो कार्य सम्पादन मूल्याङ्कन फारम पेश गर्न लगाउने र कार्य सम्पादन मूल्याङ्कन गर्न गराउन सक्नेछ भन्ने व्यवस्था गरिएको थियो। त्यसै गरी अर्को भनेको थियो हामीले 13मा कुनै शिक्षकलाई सुपरिवेक्षकले गरेको मूल्याङ्कनमा चित्त नबुझेमा उपनियम 12 बमोजिम जानकारी पाएको मितिले 7 दिनभित्र चित्त नबुझ्नुको ठोस आधार र कारणसहित त्यस्तो शिक्षकले सम्बन्धित प्रदेशमा रहेको शिक्षा विकास निर्देशनालयको निर्देशक समक्ष उजुरी दिन सक्नेछ। कार्य सम्पादन मूल्याङ्कन चित्त नबुझेमा चाहिँ होइन प्रदेशमा चाहिँ गएर प्रदेशको शिक्षा विकास निर्देशनालयमा गएर निर्देशक समक्ष उजुरी पेश गर्न सक्ने भयो। र अघि नै हामीले कुरा गरे अनुसार त्यो उजुरीलाई छानबिन गरेर निर्देशकले चाहिँ 1 महिनाभित्रमा के भएको हो त भन्ने कुरा चाहिँ सबैसँग छलफल गरेर के भएको हो त भन्ने कुराको निष्कर्ष निकालेपछि है हो रहेछ, गल्ती नै भएको रहेछ भने त्यहाँनिर अङ्क संशोधन गर्न सक्ने व्यवस्था पनि रहेको छ।
अब 10मा हामीसँग मूल नियमावलीमा नियम 54 कमा संशोधन भएको छ। मूल नियमावलीको नियम 54 पछि देखाएको नियम 54 क थपिएको छ भनेको छ। यसमा अनुसूचीमा संशोधन, मन्त्रालयले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी अनुसूचीमा आवश्यकता अनुसार हेरफेर तथा संशोधन गर्न सक्नेछ। 54 कमा हेर्नु त, 54 कमा है, म सिधै तल जान्छु। 54 कमा, ल 54 कमा अनुसूचीमा संशोधन भनेको छ। मन्त्रालयले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी अनुसूचीमा आवश्यकता अनुसार हेरफेर तथा संशोधन गर्न सक्नेछ भनेको छ। अनुसूचीहरू छन्, अनुसूचीमा चाहिँ आवश्यकता अनुसार हेरफेर गर्न सक्ने व्यवस्था यहाँनिर रहेको छ। रूपान्तर भनेको छ। मूल नियमावलीको ठाउँ ठाउँमा रहेका देखाएका बमोजिम शब्दहरूको सट्टामा देखाएका शब्दहरू राखी रूपान्तर गरिएको छ भनेको। अब जिल्ला शिक्षा कार्यालय भन्ने शब्दहरूको सट्टा शिक्षा विकास तथा समन्वय इकाइ, जिल्ला शिक्षा अधिकारी भन्ने शब्दको सट्टा शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख भयो। शिक्षा विभागको सट्टा शिक्षा तथा मानव स्रोत विकास केन्द्र भयो। अपाङ्ग भन्ने शब्दको सट्टा अपाङ्गता भएको व्यक्ति भन्ने रह्यो। स्थानीय निकाय भन्ने शब्दको सट्टा स्थानीय तह भन्ने भयो। गाउँ विकास समिति भन्ने शब्दहरूको सट्टा गाउँपालिका भनेर उल्लेख गरिएको छ। त्यसै गरी अब 12मा मूल नियमावलीको अनुसूची 1मा संशोधन भएको छ। मूल नियमावलीको अनुसूची 1को सट्टा देखाएको अनुसूची 1 राखिएको छ भनेको अनुसूची 1मा के थियो त यहाँनिर? शिक्षकको कार्य सम्पादन मूल्याङ्कन फारमको व्यवस्था रहेको छ। यसमा पनि केही केही संशोधन भएको छ। यो अनुसूची 1मा संशोधन भएको छ। यो तपाईँले यसलाई डाउनलोड गरेर यो पिडिएफ तपाईँले हाम्रो फेसबुक पेजमा TSC online media facebook.com/tsconlinemedia भन्ने फेसबुक पेजमा त्यहाँबाट तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यहाँबाट ल्याएर हेर्न सक्नुहुन्छ। यो अनुसूची 1मा संशोधन भएको कुराहरू यहाँनिर सबै छ, के के संशोधन भएको रहेछ भनेर दुईटालाई कम्पेरिजन गरेर हेर्नुहोला, होइन। यहाँ हेर्नुहोस् न, यतापट्टि यही संशोधन भएको अनुसारले नै राखेको हो। यसमा के के व्यवस्था भएको छ यो सबैलाई चाहिँ तपाईँले अनुसूचीहरूको संशोधन तपाईँले ल्याएर दुईजनालाई कम्पेरिजन गरेर हेर्नुहोला। धन्यवाद।